नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। म सुषमा छु। आज शनिबार हो। शनिबार समय सन्दर्भभित्र आज हामी साहित्यको पाटोलाई जोड्ने प्रयासमा छौँ र निरन्तर साहित्य लेखनमा उहाँ अगाडि बढिराख्नु भएको छ। उहाँको अहिलेसम्म 13वटा कृति प्रकाशित भइसकेका छन्। कविता सङ्ग्रह, नियात्रा लगायत गरेर विभिन्न पत्र पत्रिकाहरूमा पनि उहाँका लेख रचनाहरू, कविताहरू र उहाँका विषयमा पनि यहाँहरूले पढ्ने मौका पनि पाइ नै रहनु भएको छ। र आज हामी उहाँको यो पछिल्लो एउटा कृति निस्किएको छ, उज्यालो खोजिरहेको घाम भन्ने यो कविता सङ्ग्रह हो। यो सङ्ग्रह सँगसँगै साहित्यिक यात्रा कसरी अगाडि बढिरहेको छ यिनै सन्दर्भमा कुराकानी गर्नेछौँ। दामोदर पुडासैनी, उहाँको टाइटल छ किशोर भनेर उहाँले राख्नुभएको छ। वरिष्ठ साहित्यकार हुनुहुन्छ र उहाँको यो लेखन यात्रा सँगसँगै जसरी उहाँले सामाजिक कार्य, आफ्नो जागिरे जीवन उहाँको छ, यसलाई कसरी ब्यालेन्स गरेर काम गरिराख्नु भएको छ, यिनै विषयलाई आज कार्यक्रममा जोड्ने प्रयास गर्नेछौँ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। आज हामीसँग वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोर, स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी, एकदमै आराम छु।
आरामै हुनुहुन्छ? हजुर। अब यहाँको यो पछिल्लो निस्केको चाहिँ कविता सङ्ग्रह रहेछ।
हो, यो अन्तिममा निस्किएको चाहिँ उज्यालो खोजिरहेको घाम भन्ने शीर्षकको कविता सङ्ग्रह
अब तपाईँको जागिरको सिलसिलामा पनि हामी देख्छौँ, देशमा मात्र होइन विदेशमा पनि गइराख्नुहुन्छ, अनि चाहिँ आफ्नो भ्रमणमा पनि जानुहुन्छ होला।
हो।
यहाँले नियात्रा भनेर पनि सङ्ग्रह निकालिराख्नु भएको छ।
हजुर हजुर।
जहाँ जानुहुन्छ मेरो एउटा नयाँ कृतिको तयारी हो यो मेरो भन्ने पनि आभास हुन्छ होला यहाँलाई, के छ अलिकति बताइदिनुहोस्।
हो, एउटा जागिरको क्रममा अब देशमा अथवा विदेशमा जहाँसुकै पनि जाने क्रम हुँदाखेरि यहाँहरूले भने जस्तो मलाई एउटा जहिले पनि एउटा जिम्मेवारी थप छ भन्ने मलाई लाग्छ कि कुनै नयाँ ठाउँमा गइसकेपछि मैले त्यहाँ कुनै न कुनै, चाहे कुनै कथाहरू होस्, चाहे निबन्ध नियात्राहरू होस् अथवा चाहे कविताहरू, त्यो चाहिँ केही न केही सिर्जना गर्नुपर्छ, नयाँ कुराहरू ल्याउनुपर्छ भन्ने एउटा त्यो जिम्मेवारी बोध चाहिँ हुन्छ फर्कँदाखेरि।
हजुर हजुर। अब जस्तो यो पछिल्लो समय तपाईँले जुन निकाल्नुभयो, यसमा कविताहरू कतिवटा कविता छन्, कस्ता विषयबाट बढी प्रभावित भएर लेख्नुभएका कविताहरू यहाँ राख्नु भएको छ, के छ?
यो उज्यालो खोजिरहेको घाम भन्ने कविता सङ्ग्रह चाहिँ म 2070 सालमा मुगु जिल्लाको भ्रमण गरेको थिएँ सरकारी कामकै सिलसिलामा। र त्यतिखेर के थियो भने जुम्लाबाट दुई दिन लगाएर हिँडेर जानुपर्ने होइन, अनि असाध्यै दुःखपूर्ण अवस्थामा जानुपर्ने। अहिले पनि त्यही छ। त्यस्तै हाम्रा हिमाली पहाडी ठाउँहरू पनि आफैमा सम्पन्नशाली छन्, आफैसित सबै कुरा छ, तैपनि के भने कस्तुरीले कहिलेकाहीँ भन्छ नि, आफ्नो बिनामा आइरहेको त्यो सुवास कहाँबाट आयो भनेर ऊ सुवास खोज्न भौतारिएर दौडिरहन्छ भन्छ नि। त्यस्तै हाम्रा हिमाली भेगहरू पनि आफैमा धेरै शक्तिहरू, ऊर्जाहरू, सम्पन्नताहरू हुँदाहुँदै पनि ती शक्तिहरू खोजीमा भौतारिरहनु पर्ने अवस्था छ। यसलाई मैले उज्यालो खोजिरहेको घाम भन्ने कविता सङ्ग्रहमा ल्याएको।
हजुर हजुर। अब यसबाटै कुनै एउटा कविता चाहिँ यहाँले आफै स्वयं वाचन गरेर सुनाउँदा अझ उत्तम हुन्थ्यो होला, किनभने यस तपाईँले यो एउटा अनुभव भन्नुभयो नि, आफ्नो रियल जुन देख्नुभयो, जुन भोग्नुभयो, त्यो हिसाबले पनि
हो हो, हजुर, एउटा कविता म यहाँलाई सुनाउँछु। मैले हुन त यतिखेर यही सुनाउँछु भनेर त आएको होइन, तैपनि एउटा कविता म सुनाउँछु।
होइन, कुनै एउटा त्यसबाट तपाईँले वाचन गरिदिन सक्नुहुन्छ।
यो चाहिँ एउटा अलिकति धेरै साथीहरूले पहिला मन पराउनु भएको कविता पनि हो।
हजुर
यसमा यो जुनु कला बुढाको बयान भन्ने एउटा कविता छ।
हजुर
यो कविता मैले त्यहाँ रुगा भन्ने एउटा गाउँमा एकजना महिला भेटिनुभयो। उहाँ 25-26 वर्षको हुनुहुन्थ्यो, तर 70-71 वर्षको जस्तो, खान पनि नपुग्ने, लाउन पनि केही लाउने नभएको, शरीर पनि असाध्यै सुकेको दाउरा जस्तो त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। र राज्य भनेको पनि उहाँलाई थाहा थिएन, सदरमुकाम भन्ने पनि थाहा थिएन। उहाँको पीडालाई लिएर लेखेको कविता हो यो मैले, जुनु कला बुढाको बयान।
हजुर।
आखिर केही फरक रहेनछ सुल्फाको धुवाँ र जिन्दगीमा। आखिर केही फरक रहेनछ सुल्फाको धुवाँ र जिन्दगीमा। जिन्दगी आगो माझमै टुसायो र आगोमै जलिरहेछ। जिन्दगी आगो माझमै टुसायो र आगोमै जलिरहेछ। भारी बोकेर घुच्चीको लेक चढ्दा चढ्दै त फुत्त जन्मिस ढुङ्गामाथि, लगाएकै चोलाले बेरबार पारेर अघिल्तिर त र पछिल्तिर भारीसहित रगत चुहाउँदै जुम्ला पुगे म, भन्थिन् मेरी आमाले। जिन्दगीमा कोही पनि साथी भएन सुल्फा बाहेक, भन्थिन् उनी। आज मेरो हविगत त्योभन्दा चर्को भइरहेछ। नाग्दा नाग्दा पहाडहरू पैताला होइन, पहाडहरू पो खिइन थालेका छन्। बोक्दा बोक्दा भारी डोकाका प्वालहरूभन्दा धेरै प्वालहरू परेका छन् पिठ्यौँ र पैतालाहरूमा।
कैयौँ गाउँहरू गाईहरू भिरबाट खस्दा आफै पहाड बनेर थामियो। कैयौँ पहिराले घर पुर्दा कैयौँ पहिराले घर पुर्दा आफैले पहाड बनाएर मनलाई पहाड बनाएर अन्तै सारियो। आखिर यहाँसम्म ल्याएको त मनले नै हो। अचेल खोकी र दमले बेसरी घाँटी अठ्याउन थालेपछि, पेटभरि वायुका गोलाहरूले गड्याङगुडुङ गरिरहेपछि, लट्ठी टेकेर मजेरी नाग्दा पनि पिँढी र आँगन नै पाटन खर्क र पहाडभन्दा ठुला र फराक हुन थालेपछि म एक्ली जुनुकला बुढाको मन पनि कटक्क चिसिएको छ, हिउँले टोकेको माटो जस्तै।
हजुर, को पात्र हुनुहुन्छ भनेर उहाँको नाम पनि उल्लेख गर्नुभएको छ यहाँले।
हजुर, जुनुकला होइन।
हजुर।
यतिखेर सुल्फा र सुल्फाबाट उडेको धुवाँ बाहेक बाँकी नै के छ र अब खुसीको कुरा। यतिखेर सुल्फा र सुल्फाबाट उडेको धुवाँ बाहेक बाँकी नै के छ र अब खुसी भन्ने कुरा। यिनै पहाड, नदी, ढुङ्गा, पाटन र खर्क र बारी बाहेक के पो देखियो र जिन्दगीमा। यिनै भेडा, गाई, खच्चर, कुकुर र कुखुराको गिन्ती बाहेक के पो गर्नु पर्यो र अरूको जोड घटाउ। ठुलो आकाशमा सूर्य पनि त सानै छ भनेर मन बुझाए। विशाल धरतीमा ठिग्रिङ्ग उभिरहेको धुपीको रुख पनि एउटै छ भनेर चित्त बुझाए। कयौँचोटि गमगाडको भेललाई ठेलेरै हराएकी हुँ मैले। कयौँचोटि कर्णालीको धारलाई चिर्दा चिर्दै वारपार गरेकी हुँ मैले। अचेल गमगाड र कर्णाली सुकेपछि कमिला ओहोर दोहोर गर्ने खोल्सा खोल्सी बचे झैँ मेरो अनुहारभरि किरिङ बिरिङ रेखाका गुजुल्टाहरूले छोप्न थालेपछि राज्यका ठेक्का लिएर आउने सुकिलाहरूले खुबै खिच्न थालेका छन् मैले सुल्फा तानेको तस्बिर र छाप्न थालेका छन् पत्र पत्रिकाहरूमा। 36 वर्षमै 76 वर्ष जस्ती देखिने मुगु रुगा गाउँकी जुनुकला बुढा।
हजुर, यो निकै लामो लेख्नु भएको जस्तो।
अलिकति अब सकिन लाग्यो।
हजुर,
गाउँमा सस्तोमा कुखुरा र खसी किन्न आउने मान्छेहरू नै राज्य हुन् भन्ने चिनेकी हुँ मैले। गाउँ र जिल्लाका टाठा बाठा र नेता बनाउँदाहरूसँग मिलेर सोझा साझाको हुर्मत लिने मान्छेहरू नै राज्य हुँ भन्ने चिनेकी हुँ मैले। दल दलमा छिना झपटी र दल दलका लागि मत माग्ने काम मात्र राज्य हुँ भन्ने बुझेकी हुँ मैले। उगुज पल्टेका घाउहरूमा राज्यले नै मलमपट्टि नलगाएपछि, जिन्दगी हिँड्ने गोरेटो राज्यले कतै नखनेपछि कसरी बुझौँ म राज्य जनताको हो भनेर सुल्फाको धुवाँ उडाउँदै हरदम यही सोचिरहेछु। भिर नै भिरको डिलमा उभिरहेछ जिन्दगी, पहिरो नै पहिराको भेलमा हेलिरहेछ जिन्दगी। जिन्दगी सुविस्तासँग अघि बढाउन काम माम र ठाम भेटिएन जिन्दगीभरि, त्यसैले जलिरहेछ जिन्दगी सुल्फाभित्रको कक्कड र अत्तरको बेगमा। मैले भने घरिघरि आफूले उडाएको सुल्फाको धुवालाई आफ्नो जिन्दगीभन्दा कति हो कति गुणा हल्का र आनन्दी देखिरहेछु। आखिर हल्का हुनु नै त रहेछ जिन्दगी भन्ने कुरा। आखिर केही फरक रहेनछ सुल्फाको धुवाँ र जिन्दगीमा।
एकदमै राम्रो।
हजुर,
निकै मेहनत गरेर धेरै अध्ययन गरेरै लेख्नुभएको।
हो, म त्यहीँ बसेर लेखेको।
हजुर
कमसेकम मलाई के लाग्छ भने जुन ठाउँको कृतिहरू लेख्नु छ त्यहाँ नै बसियो, त्यहीँको पात्रहरू भेटियो भने त्यहाँ उनीहरूको पीडा पनि आउँछ, त्यहाँको सौन्दर्य पनि आउँछ। त्यो हिसाबले मैले लेखेको हो।
हजुर, अब यहाँ महालेखा परीक्षकको कार्यालयमा पनि कार्यरत हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
नायब महालेखा परीक्षक यहाँको जुन जिम्मेवारी यहाँले निर्वाह गरेर राख्नु भएको छ, यो पदीय दायित्व जिम्मेवारी पनि रहन्छ।
हो
कसरी यो समय व्यवस्थापन गर्नुहुन्छ? किनभने लेखन यात्रा तपाईँको 13वटा त सङ्ग्रह प्रकाशित भइसकेका छन्, कहीँ कतै आफ्नो काम जिम्मेवारीले लेखन यात्रामा प्रभाव परेको छ कि छैन?
हो हो। त्यो त पार्छ, धेरै कुराहरू पार्छ। यसमा के हुँदो रहेछ भने जागिर खाँदाखेरि जागिरको फाइदा र बेफाइदा दुइटै कुराहरू छन्।
हजुर
अब कतिपय कुराहरू साहित्य भनेको अलि स्वच्छन्द रूपमा लेख्नुपर्ने, कसैको डर धाक धम्की यी सबै कुराबाट टाढा रहेर लेख्नुपर्ने।
हजुर,
र एउटा साहित्यकार भनेको के हो भने समाजलाई उसले अग्र बाटोमा डोर्याउनु पनि पर्ने। त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने सत्ता र साहित्यमा फरक पनि हुन्छ। सत्ताले जहिले पनि आफ्नो ट्र्याकमा, आफ्नो गोरेटोमा सबैलाई हिँडाउन चाहन्छ। साहित्यकार चाहिँ आफू नै नयाँ बाटो खोल्न चाहन्छ, स्वतन्त्र हिसाबले नयाँ बाटो खोल्न चाहन्छ।
स्वतन्त्र हिसाबले।
त्यसले गर्दा सत्ता र सत्ताका नियमहरू तोडेर नयाँ नियमहरू बनाउनु पनि साहित्यकार लाग्दछ। मलाई पनि ठिक यहाँले भन्नुभएको जस्तो जागिरको सिलसिलामा मैले जागिरमा स्थापित भएका मूल्यहरू, मान्यताहरू र नियम कानुनहरूलाई पालना गर्नुपर्छ। त्यसले धेरै कुराहरूमा लेखनीमा पनि असर पार्छन्। तर त्यति हुँदाहुँदै पनि एउटा हाम्रो नेपालमा के एउटा छुट छ भने साहित्य, कला र सङ्गीतमा काम गर्न चाहिँ धेरै हदसम्म छुट छ। त्यो हिसाबले एउटा स्वतन्त्र रूपमा लेख्नलाई पनि त्यति धेरै अवरोध छैन र एउटा साहित्यकारले त्यसलाई चुनौतीको रूपमा लिनु पनि हुँदैन भन्ने मलाई लाग्छ। जहाँसम्म समय व्यवस्थापनको कुरा यहाँले गर्नुभएको छ, आफूले आफ्नो जिन्दगीमा सकुन्जेल सकेसम्म के सकारात्मक काम गर्ने त्यसको चाहिँ एउटा प्राथमिकीकरण, प्राथमिकता चयन गर्नु चाहिँ ठुलो कुरा हो जस्तो मलाई लाग्छ। समय त आखिर धेरै हिसाबले जागिर खाँदा खाँदै पनि धेरै हिसाबले खर्च गर्न सकिन्छ। कहिलेकाहीँ खाइपिई गरेर गर्न सकिएला, कहिलेकाहीँ साथीभाइ जम्मा गरेर समय खर्च गर्न सकिएला। तर त्यति हुँदाहुँदै मलाई चाहिँ के लाग्छ भने कमसेकम मेरो जागिरबाट बचेको समय बिहान बेलुका रात बिदाका दिनहरूमा चाहिँ केही नयाँ कृतिहरू लेखौँ। यसले के हुन्छ भने म रहँदाखेरि भन्दा पनि म नरहँदाखेरि पनि मेरो उपस्थितिलाई एउटा काम गर्छ भने, अर्को कुरो समाजलाई एउटा नयाँ बाटो देखाउनको लागि, नयाँ काम गर्नको लागि, अथवा मैले एउटा मात्रै काम राम्रो गर्न सकेँ भने पनि म जन्मेको सार्थक हुन्छ जस्तो लागेर मैले यसलाई व्यवस्थापन गरेको
हजुर। अब जस्तो यहाँले सत्ताको पनि कुरा गर्नुभयो, सत्ता सँगसँगै जोडिएर कसरी चाहिँ आफ्नो साहित्य यात्रालाई पनि अगाडि बढाउने भन्ने कुरालाई गर्दै गर्दाखेरि जस्तो अब जिम्मेवारीहरू त धेरै हुन्छन्, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, तर एउटा आनन्द भन्ने कुरा हुन्छ क्या, कस्तो कुराले कस्तो विषयले चाहिँ बढी आनन्द महसुस हुन्छ भन्ने कुरा, त्यो आनन्द त पक्कै यो साहित्यभित्र होला जोडिएको।
हो। हो हो हो। सबभन्दा ठुलो कुरा नै साहित्यमा हो आनन्द। र यहाँले भन्नुभएको जस्तो साहित्य भनेको एउटा यस्तो विधा हो जसमा तपाईँले मृत्युका कुराहरू पढिरहनु भएको छ, कसैको पीडाको कुराहरू पढिरहनु भएको छ, कसैको संवेदना दुःखहरू पढिरहनु भएको छ र आँखाबाट आँसु झारिरहनु भएको छ पढ्दा पढ्दै, तर तपाईँले आनन्द लिइरहनुहुन्छ। साहित्य भनेको चाहिँ त्यस्तो कुरा हो, तपाईँले त्यो दुःख पढ्दाखेरि पनि मनमा आनन्द आइराखेको छ भने साहित्यमा मात्रै त्यो एउटा गुण हुन्छ, अरूमा हुँदैन, राजनीतिमा हुँदैन, अरू कुरा प्रशासनमा हुँदैन, अरू केहीमा पनि हुँदैन।
त्यही भएर पनि होला, चाहे जुनसुकै पेसा व्यवसाय अपनाए पनि साहित्यिक लगाव झुकाव हुने कारण पनि त्यो आनन्दको खोजीमै होला।
हो हो, कारण त्यो पनि हो। र एउटा के हुन्छ भने बहिनी, साहित्य भन्ने बित्तिकै मान्छेहरू कुनै न कुनै लिखित मात्रै साहित्य हुनुपर्छ भन्ने जरुरी पनि छैन। तपाईँ हाम्रो कुराकानी पनि एउटा साहित्य हो। बाहिरको दर्शकहरूले तपाईँ हाम्रो कुराकानी किन हेरिरहनु भएको छ भन्दा त्यसले एउटा के ज्ञान प्राप्त होस् भन्ने हिसाबले हो, कि मनोरञ्जन प्राप्त होस् भन्ने हिसाबले हो भने त्यो आनन्द छैन भने त त्यो टिभी बन्द गरेर यो कार्यक्रम म हेर्दिनँ भनेर त
होस् भन्ने हिसाबले सही। एउटा कुनै पनि स्थानमा पुग्नको लागि धेरै मेहनत गरिएको हुन्छ होइन, सुरुवात गर्दै गइसकेपछि त्यसले कसरी जीवनमा फड्को मार्छ त्यो फरक कुरा हो, कसैले अलिक बढी सफलता पाउलान्, कोही कसैले चाहे जति सफलता नपाउन पनि सक्छन्।
हो हो हो
तर हेर्दै गर्दा नि तपाईँको आफ्नो एउटा पदीय जिम्मेवारीले एउटा अहोदा तपाईँको पोस्ट जुन छ त्यो छ, एउटा साहित्यकार भनेर चिनिनुहुन्छ, सबैले भेट्दा नमस्कार गर्लान् होइन, तर कसरी चिनिँदाखेरि अथवा कसरी तपाईँलाई सम्बोधन गरेर भेट्दाखेरि चाहिँ वास्तविक म जीवनमा सफल भएँ जस्तो महसुस चाहिँ हुन्छ?
हजुर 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 हजुर। होइन, मैले यहाँले भन्नुभएको जस्तो अब प्रशासनको क्षेत्रमा म काम गरिराखेको छु, त्यो आफ्नो ठाउँमा छ। तर मलाई जहिले पनि के लाग्छ भने प्रशासन भनेको एउटा औपचारिक काम हो।
हजुर।
एउटा निश्चित समयमा मैले जागिर सरकारी सेवा सुरु गरेँ, एउटा निश्चित समयमा म यो मेरो काम सकिन्छ। त्यसो भएको हुनाले मैले जतिसुकै ठुलो पोस्टमा पदमा पुगे पनि यो मेरो लागि ठुलो कुरा होइन, किनभने समाजले मलाई त्यति ठुलो त्यो पदको हिसाबले हेर्नु पनि नहेरोस् भन्ने मलाई लाग्छ। र मलाई एउटा के भने एउटा यहाँले भन्नुभएको जस्तो एउटा साहित्यकारको नाताले, एउटा कविको नाताले, कथाकार यात्राकारको नाताले कोही मान्छे पनि भेट्दाखेरि आदरपूर्वक उहाँहरूले यसो बोलाइदिनु भयो भने त्यो चाहिँ मेरो लागि मेरो ठुलो कमाई हो र मैले केही गरेको रहेछु भन्ने मलाई लाग्छ। र साँच्चै मान्छेले के भने हृदयदेखि भन्छ नि, हृदयदेखि कसैले खुलेर चाहिँ खुसी मनायो भने त्यो खुसी चाहिँ आफ्नो लागि पनि ठुलो कुरो हुँदो रहेछ क्या।
खुसी मनाउने कुरामा केही समय अगाडि विशेष रथ यात्रासहित होइन विशेष कार्यक्रम पनि भएको थियो, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँको पनि स्वागत सम्मान गरिएको थियो, त्यो प्रसङ्गलाई पनि जोडाउन कस्तो खुसी मनाइएको थियो त्यो?
हो हजुर हो हो। त्यो चाहिँ के थियो भने यहाँले भन्नुभएको जस्तो गएको फागुनको 26 गते यो लायन्स क्लब अफ यो लायन्स क्लबले एउटा कार्यक्रम गरेको थियो। त्यो विशेष कार्यक्रम नै थियो।
हजुर।
लायन्स इन्टरनेसनल 100 वर्ष पुगेको उपलक्ष्यमा विभिन्न देशमा सय सयजना विशिष्ट प्रतिभाहरूलाई यस्तै विशेष सम्मान गर्ने कार्यक्रम रहेछ। नेपालको लायन्स क्लबले पनि साहित्य, कला, सङ्गीत, विज्ञान, समाज सेवा लगायत धेरै क्षेत्रका गरेर 100जना मान्छेहरूलाई, विशिष्ट विद्वानहरू, प्रतिभाहरूलाई पोखरामा एउटा भव्य रथयात्रा आयोजना गरेको थियो। त्यसमा मलाई पनि उहाँहरूले छनौट गर्नुभएको रहेछ र साँच्चै मलाई त्यो बेलामा जब पोखरामा रथमा राखेर पोखरा नगर परिक्रमा हुन पाउँदा र पोखराका धेरै मान्छेहरूले ताली पिटेर स्वागत गर्दा, उहाँहरूले फुलमालाहरू वर्षाउँदा त्यो मलाई के लाग्यो भने होइन, समाजमा राम्रो काम गर्न सकियो भने आखिर आफन्तहरूले, पाठकहरूले, श्रोताहरूले, दर्शकहरूले त राम्रो माया दिँदा रहेछन्।
हजुर हजुर।
त्यसो भएको हुनाले मैले अझै धेरै काम गर्नुपर्ने रहेछ। यो त मैले एउटा सिकाइको क्रममा हो, त्यति धेरै जति गर्नुपर्ने गरेको पनि छैन, तर मैले धेरै जिम्मेवारी अब बोक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो त्यतिखेर।
अझ जिम्मेवारीको चाहिँ महसुस गरायो।
हो, जिम्मेवारी बोध भयो। हो हो
हजुर हजुर। यो 13वटा कृति निकाल्दै गर्दा त्यसको प्रभाव कस्तो रह्यो भन्नुहुन्छ? यसले आफूलाई एउटा सन्तुष्टि मात्रै दियो कि मलाई एउटा साहित्यकारको रूपमा परिचय दिलायो कि अथवा वास्तवमै केही परिवर्तन ल्याउन प्रभावकारी भूमिका खेलेको छ भन्नुहुन्छ?
हो। यो साह्रै महत्त्वपूर्ण प्रश्न हो बहिनी। एउटा लेखक अथवा साहित्यकारले जहिले पनि यी तपाईँले भन्नुभएका प्रश्नहरूमाथि जहिले नै सोच्नुपर्ने कुरा हुन्छ। मलाई के लाग्छ भने कुनै पनि कृति तपाईँले लेखेर कुनै पाठक अथवा श्रोता अथवा दर्शकलाई तपाईँले परिवर्तन गर्न सक्नु भएन, त्यो पनि सकारात्मक परिवर्तन गर्न सक्नु भएन, तपाईँ उसको चेतनाको स्तरमाथि पुर्याउन सक्नु भएन भने त्यो तपाईँ हामीले लेख्नुको अथवा तपाईँको कार्यक्रमको पनि अर्थ रहँदैन।
सही।
अब हामीले गर्ने भनेको कमसेकम त्यो यो समाजको चेतना, यो समाजको सौन्दर्यलाई अझ अघि बढाउने कुरा हो। मलाई के लाग्छ भने मैले 13वटा पुस्तकहरू लेखेँ, धेरै कविताहरू लेखेँ, नियात्रा पनि लेखेँ, मेरो दर्शनको कृति पनि छ एउटा धर्मको ह्याङओभर भन्ने, होइन, त्यसमा धर्मभित्र रहेका विकृतिहरूलाई पनि मैले औँल्याएको छु। यस हिसाबले मलाई के लाग्छ भने मैले जे जति कृतिहरू निकालेँ पाठकहरूबाट, श्रोताहरूबाट मलाई धेरै राम्रो प्रतिक्रियाहरू आयो। कतिपय ठाउँ कुराहरूमा तपाईँले यस्तोमा अझ यसरी सच्याइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने पनि सल्लाह सुझाव पनि आयो।
सल्लाह सुझाव पनि मिल्यो।
त्यो मेरो लागि ठुलो सम्पत्ति पनि भयो। र त्यसभन्दा बाहेक मैले जे जति कृतिहरू लेखेँ कुनै न कुनै पुरस्कारहरू पाएँ मैले ती कृतिहरूमा, कुनै न कुनै सम्मानहरू पाएँ र केही नपाएका कृतिहरूमा पनि मैले यो पढिराखेको छु, मलाई यो परिच्छेद, यो पाठको चाहिँ यो कुराहरू असाध्यै मन पर्यो, यसरी यस्तो भयो, यी सारा कुराहरू मैले पाएँ। यसरी पाउनु भनेको धेरै ठुलो सम्पत्ति हो जस्तो मलाई लाग्छ। र अहिले पनि म स्वदेश अथवा विदेशमा जाँदाखेरि जति मलाई मेरो पदीय हिसाबले हुन्छ त्योभन्दा धेरै कुरा मैले यो लेखनी क्षेत्रबाट, साहित्यको क्षेत्रबाट सम्मान पाउँछु। जहाँसुकै जाँदा नचिनेको ठाउँमा पनि म दामोदर पुडासैनी किशोर हो भनेपछि उहाँहरूले त्यस किसिमको एउटा आदर सद्भाव र आफ्नै भाइ हो भन्ने एउटा सम्मान गर्नुहुन्छ। त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो र यी कृतिहरूले पनि मलाई त्यो प्रभाव छोडेका छन् जस्तो मलाई लाग्छ।
अब यहाँले निकाल्नुभएका कृतिहरू जस्तो अहिले पछिल्लो समय हेर्ने हो भने साहित्यमा अभिरुचि राख्ने, पुस्तक किन्ने बानी बसाल्नु भएको छ धेरैले।
हो
पहिलाभन्दा अहिले कृति पढेर पढ्ने एउटा बानी परेको छ होइन।
हो छ,
त्यो परिवर्तनलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो अहिले साहित्यकारहरूको लागि एउटा स्वर्णिम समय हो कि अथवा साहित्यको महत्त्व अहिलेका पुस्ताले बुझेका हुन् कि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। यस्तो के छ भनेदेखि नेपालमा वास्तवमा अझै पनि पुस्तक किनेर अथवा पुस्तक बेचेर कोही बाँच्न सक्ने अवस्था छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर।
यहाँले भन्नुभएको जस्तो विगतमा भन्दा अहिले धेरै सुधार भएको छ, तर ह्रास पनि आइरहेको छ। एउटा पुस्ता जो विद्युतीय तरङ्गमा मात्रै अल्झिराखेको छ उसले के पुस्तक किन्न चाहँदैन, किन्दैन। एउटा पुस्ता किन्न पढ्नुपर्छ, किन्नुपर्छ भन्नेमा लागेको छ। र हामी कहाँ मुख्य कुरा के रहेछ भने यो पठन संस्कृतिको कुरो गर्दाखेरि पुस्तक किन्ने संस्कार संस्कृति नै राम्रोसँग बसिसकेको छैन। युरोप अमेरिकातिर हामी देख्छौँ बसमा हिँड्दाखेरि पनि, रेलमा हिँड्दाखेरि पनि, हवाईजहाजमा उड्दाखेरि पनि केही न केही किताब पढिरहेका हुन्छन् मान्छेले। र आज फलानु लेखकको राम्रो कृति बजारमा आएको छ, मैले पहिलो दिन नै यति एउटा किताब किनेँ र यो पढेँ यति दिनभित्र भन्ने उनीहरूले त्यसमा गर्व गर्छन्। अब हामी कहाँ चाहिँ के छ भने जतिसुकै कुराहरू भन्दा पनि नेताहरू, प्रशासकहरू जोसुकैले पनि लेखक भनेका ठुला हुन्, साहित्यकारले बाटो देखाउँछन्, साहित्यकृतिहरू पढ्नुपर्छ भन्ने गफ र भाषणहरू त सबैले गर्छन्, तर यथार्थमा किताब किनेर पढ्ने बानी चाहिँ हामी धेरै कम छ के। र
अब यो एउटा त्यस्तो परिस्थितिमा तपाईँले लगानी गरेर त्यो एउटा किताब निकाल्नुभयो होइन, त्यसको प्रतिफल आएन भने त्यसले केही निराशा त पक्कै लिएर आउँछ।
हो हो एकदमै बनाउँछ। जस्तो मलाई मेरो सन्दर्भमा भन्नुहुन्छ भने मैले वास्तवमा किताबहरूमा मैले लगानी गरेको छैन। मेरो पहिलो पुस्तक नै आफन्तका अनुहारहरू भन्ने कविता सङ्ग्रह थियो। त्यो नेपाल प्रज्ञा प्रतिष्ठान, त्यतिखेर नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो, उसले छापेको हो। त्यसपछि मेरा हरेक प्रकाशकहरूले आफआफै छाप्नुभयो र त्यसमा मलाई धेर थोर रोयल्टी पनि लेखकस्व पनि दिनुभएको छ।
दिनुभएको छ,
त्यसले मलाई सन्तुष्टि नै छु। र अर्को कुरा चाहिँ मलाई किन पनि सन्तुष्टि छु नढाँटिकन भन्दाखेरि भने म पेसेवर लेखनमा मात्रै बस्ने पेसेवर लेखक पनि होइन, म एउटा अतिरिक्त समयलाई मात्रै मैले लेखनमा लगाइराखेको छु।
लेखनमा लाउनु भएको छ। हजुर।
त्यस हिसाबले मेरो एउटा उद्देश्य समाज सेवा पनि हो, अर्को उद्देश्य समाजमा आफूले गरेको कामको पहिचान खोज्नु पनि हो। पहिचान र प्रतिनिधित्व खोज्नु चाहिँ मान्छेको लागि ठुलो कुरा पनि हुन्छ। त्यस हिसाबले मैले पहिचान र प्रतिनिधित्व पनि यो कृतिहरूबाट पाइरहेको छु। र नढाँटिकन भन्दा मैले लेखकस्व धेरै पाएको छु, तर त्यसको मतलब मैले एकदम पूर्ण हुने गरी लेखकस्व पाएको पनि छैन। त्यो हिसाबले लेखकहरू हाम्रो बजारमा पनि धेरै लेखकहरूले गफ गर्छन्। एउटै कृतिमा मैले 13 लाख पाएँ, 18 करोडसम्म मैले लेखनबाट चाहिँ पाएँ भन्नेहरू पनि सम्पत्ति विवरण बुझाउने मान्छेहरू भेटिए। तर त्यो एकदम बकवासपूर्ण कुरा हो, गलत कुरा हो। त्यस्तो
भनेपछि यसरी पनि बुझौँ, जुनै पनि एउटा अवदामा बस्नुभएको छ, कुनै एउटा जिम्मेवारी लिनुभएको छ भने आफूले गर्नुभएका गलत कुराहरूलाई ढाकछोप गर्ने एउटा माध्यम पनि साहित्यलाई बनाउनु भएको छ उहाँहरूले।
हो, एकदम राम्रो भन्नुभयो। यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। र अहिले यतिखेर प्रशासनमा एक थरी पदेन साहित्यकारहरू छन् के, पदेन साहित्यकार भन्न म रुचाउँछु। उनीहरू पहिला पनि लेख्दैन थिए, पदबाट गएपछि पनि ती मान्छेहरूले लेख्दैनन्।
लेख्दैन।
पदमा हुनेजेल उनीहरूले लेख्छन्, त्यो पनि अर्काको चोरी गरेर नढाँटिकन भन्दाखेरि आफूले जे पाए त्यही लेखेर त्यसलाई के भने पुसेल भन्छ नि, अनि आफ्नो पहुँचका मान्छेहरू पहुँचका संस्थाहरूमा पुस्तक बिकाएर त्यसबाट मैले यति कमाएँ भनेर भनेर सम्पत्ति विवरणमा लेख्ने त्यस्ता खालका मान्छेहरू
होइन, कति त मैले सुनेको विषय भन्ने अनि त्यो मान्छेले लेखिदिन्छ त्यो विषयमा, अनि त्यसको बापतको उहाँले कति पे गर्ने अनि नाम चाहिँ जान्छ त्यो साहित्यकार भनेर।
हो। एकदमै सही भन्नुभयो, हो, गर्ने नाम चाहिँ आफ्नो राख्ने त्यस्ता किसिमका साहित्यकारहरू पनि हामी कहाँ धेरै छन्। र मैले भने नि यी पदेन साहित्यकारहरू जो साहित्यकार होइनन्, जस्तो हामी भनौँ न, मैले 34 सालदेखि मैले लेखेर आइरहेको छु। म पदमा हुनुभन्दा धेरै अगाडिदेखि लेखेँ। म पदमा 38 सालदेखि मैले जागिर खान सुरु गरेँ, 34 सालदेखि मैले लेखिरहेको छु। तर भोलि म जागिरबाट हटेपछि पनि मैले लेख्ने नै हो, म लेख्ने नै काम गर्छु। मलाई पदसित कुनै मतलब पनि छैन। मैले पदको हिसाबले एउटा मात्रै किताब पनि कसैलाई किनिदिनुहोस् भनेको पनि छैन, किनभने मेरो प्रकाशकहरूले आफैले बेच्नुहुन्छ, त्यसमा जति कमाउनुहुन्छ उहाँहरूले कमाउनुहुन्छ, मलाई थोरै दिनुहुन्छ, म त्यसमा सन्तुष्ट नै छु। यहाँले भन्नुभएको जस्तो धेरै उच्च ओहदामा पुगेपछि समाजबाट भोलि त्यो पदबाट खसेपछि अब त्यो पदमा चाहिँ आफ्नो लागि गाली बेइज्जती हुन्छ भनेर साहित्यकारको बिल्ला भयो भनेदेखि पछिसम्म घुम्न पाइन्छ, त्यसले चाहिँ महत्त्व दिन्छ भनेर साहित्यमा लाग्ने मान्छेहरू पनि यहाँ प्रशस्तै छन्, नढाँटिकन भन्दाखेरि के भने यस्ता पदेन विद्वानहरूले पनि साहित्य बिगार्ने काम गरेका छन् के, त्यो चाहिँ एउटा मलाई लाग्छ।
कतिको जानुहुन्छ तपाईँ यो साहित्यिक जमघटहरू कार्यक्रमहरूमा?
म धेरै जान्छु, धेरै नै जान्छु। म अहिले पनि यो बिदाको दिनहरू, बिदा नभएको दिनहरूमा पनि अफिसको कामले नभ्याउने बेलामा त म जान पनि सक्दिनँ, तर सकेसम्म मैले अरू समय कटाएर बढीभन्दा बढी म साहित्यमै जान्छु र त्यसले एउटा फाइदा पनि हुन्छ। समकालीन लेखन कसरी आइरहेको छ त्यसरी उहाँहरूसँग पनि मेरो चिनजान भेटघाट हुन्छ। उहाँ एउटा हाम्रो पुस्ता र नयाँ पुस्ताको बिचमा पनि एउटा पुलको काम पनि हुन्छ र यो नयाँ लेखनी र हाम्रो लेखनीको बिचमा के अन्तर छ भन्ने बुझ्नलाई पनि एउटा सजिलो हुन्छ। त्यस हिसाबले पनि म साहित्यिक जमघटहरूमा चाहिँ बढीभन्दा बढी जान्छु।
हजुर, अब हामी अन्त्यमा छौँ। यो छोटो बसाइभित्र तपाईँको आएका साहित्यिक कृतिहरू कसरी साहित्यिक यात्रा अगाडि बढाइराख्नु भएको छ भन्ने प्रसङ्ग हामीले जोड्ने प्रयास गऱ्यौँ।
हजुर
त्यस्तो केही जाँदा जाँदै म यो साहित्यमै लागेर मेरो एउटा उद्देश्य चाहिँ यो छ, त्यो म पुरा गर्छु भन्ने लागेको केही छ भने तपाईँलाई
हजुर, त्यति ठुलो उद्देश्य पनि छैन, त्यति धेरै महत्त्वाकांक्षा राख्ने मान्छे पनि होइन म।
आफ्नै लागि नभए पनि साहित्यिक फाँटकै लागि पनि केही परिवर्तन पनि सोच्नु भएको हुनसक्छ।
मलाई के हो एकदमै त्यो चाहिँ मलाई लाग्छ। मैले साहित्यको माध्यमबाट नै समाजको यो सारा संसारको रहस्यहरू खोजी गर्ने हो, साहित्यको माध्यमबाट नै समाजलाई अलिकति भए नै परिवर्तन गर्ने काम गर्ने हो। जस्तो मैले भने, म एउटा कुरा जोडिहालौँ, यो धर्मको ह्याङओभर भन्ने मेरो एउटा कृति छ। यसले मैले त्यसमा चाहिँ के छ भने यो सारा कुराहरू धर्मको नाममा बिगारिरहेको छौँ कि तपाईँ हामीले नै अहिले देखिरहेका छौँ नि, आफैले आफैलाई गोली हानेर मलाई धार्मिक गुरुलाई चाहिँ आक्रमण गर्यो भनेर भन्ने, धर्मगुरुको चाहिँ बिहान बिहान प्रवचन दिने, बेलुका चाहिँ कयौँ अबला महिलाहरूलाई चाहिँ बलात्कार गर्ने, यस्ता देखि सारा कुराहरू धर्मबाट विकृति नै विकृतिहरू समाजमा भित्रिएको छ।
हजुर, यहाँ लिएर आउनु भएको छ यो पनि। गर्ने हो।
मैले यो धर्मको ह्याङओभर भन्ने नामको कृति लेखेँ, त्यो प्रकाशित पनि भयो र धेरै ठाउँबाट त्यस्ता फोनहरू पनि आए। तर त्यति हुँदाहुँदै पनि एउटा लेखकले डराउनु पनि हुँदैन, निडर र निर्भीक रूपमा लेख्नुपर्छ र परिवर्तन ल्याउनुपर्छ भन्ने हिसाबले नै मैले यी कृतिहरू लेखेको हो। मलाई मेरो अबको उद्देश्य पनि यहाँले भन्नुभएको जस्तो समाजमा कुनै पनि काम राम्रो काम गर्दाखेरि डराउनु पर्दैन, आत्तिनु पनि पर्दैन र केही न केही नयाँ कृतिहरू तर त्यो फरक पहिचान हुने किसिमका, फरक प्रतिनिधित्व हुने किसिमका कृतिहरू दिनुपर्छ भन्ने मान्यताका साथ मैले अघि बढिरहेको छु। त्यसमा यहाँहरूको पनि साथ पाएको छु, त्यसको लागि चाहिँ मलाई खुसी लाग्छ।
हजुर, हस्, धन्यवाद यो समय र साथको लागि।
र
यो साहित्यिक यात्रा निरन्तर अगाडि बढिराखोस्, हामी यही कामना गर्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो समय सन्दर्भमा आएर मैले कुरा गर्न पाएँ। हिमालय टेलिभिजनमा बहिनी सुषमा लगायत सबै हिमालय टेलिभिजनका परिवारहरू मेरो लागि एकदमै प्रिय मित्रहरू हुनुहुन्छ। यहाँहरूको माया सधैँ पाऊँ र यहाँहरूको सँग भएको वार्ताले गर्दा मेरो बाहिरका दर्शकहरू, बाहिरका श्रोताहरूको बिचमा एउटा राम्रो सम्बन्ध, उहाँहरूको प्रतिक्रिया लिन मलाई मौका मिल्छ। यसको लागि पनि म आभार व्यक्त गर्छु यहाँ।
हजुर, फेरि पनि धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा आज हामीले साहित्यको विषयलाई जोड्यौँ, साहित्यको पाटोलाई जोड्यौँ। वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोर आज हामीसँग हुनुहुन्थ्यो। उहाँको साहित्यिक यात्रा सँगसँगै उहाँले कसरी सामाजिक कार्यलाई पनि अगाडि बढाइराख्नु भएको छ, यिनै विषयवस्तुलाई आज हामीले जोड्यौँ। पछिल्लो समय उहाँको उज्यालो खोजिरहेको घाम भन्ने यो कविता सङ्ग्रह पनि निस्किएको छ, यो विषयलाई पनि हामीले जोड्यौँ। आजको लागि कार्यक्रम समय सन्दर्भ यति नै, बिदा पाउँ, नमस्ते।